नायब सुब्बाको प्रथम पत्रमा सोधिन सक्ने 500 महत्त्वपूर्ण प्रश्न उत्तरहरू यस भिडियोमा नेपालको भूगोल, नेपालको इतिहास, विश्वको भूगोल, विश्वको इतिहास, विज्ञान महत्त्वपूर्ण प्रश्न उत्तरहरू समेटेर यो भिडियो बनाइएको हो। यदि मजाले पुरै प्रश्न हेरिहाल्नुभयो भने विभिन्न किताब पल्ट्याउनु पर्दैन है। 10वटा किताबभन्दा उपयोगी यो भिडियो रहेकोले यो भन्दा बाहिरबाट एक्जाममा प्रश्नहरू आउँदैनन् है। सो सिरियस भई अन्त्यसम्म हेर्नुहोला। पहिलो प्रश्न, तलका भनाइहरूबारे विचार गर्नुहोस्। 1, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो, ठिक छ है। 2, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो, यो पनि ठिक छ। 3, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। यहाँ चाहिँ 1, 2, 3 तीनवटै ठिक छन् है। यो प्रश्न पक्कै पनि हजुरको इक्जाममा आउँछ। ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी, सबै ठिक। यी सबै प्रश्न उत्तरलाई आफ्नो कपीमा टिपोट गर्दै जानुहोला है। निरन्तर प्रयास नै सफलताको आधार हो। एक दिन पढेर सफलता पाउन सक्नुहुन्न। दोस्रो प्रश्न, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह ए, कचौरी आकारको ताल कुन हो त? रारा ताल हो है। गुलेली आकारको ताल फोक्सुन्डो ताल, आँखा आकारको ताल सुर्मा सरोवर, आँखा सुर्मा। त्यसै गरी हत्केला आकारको ताल घोडा घोडी है। ए को 2, बी को 4, सी को 1, डी को चाहिँ सही उत्तर हो 3। यहाँ चाहिँ अप्सन सी ठिक छ है। जोडा मिलाउ प्रश्नमा एउटा ट्रिक लगाउनु पर्छ है। त्यो ट्रिक के हो हेर्नुहोस्, यहाँ ए बी सी डी दिएको छ। मानिलिनुहोस् तपाईँलाई पुरैको थाहा छैन भने जुन थाहा छ पहिला त्यो मिलाउनु पर्छ। जस्तै मलाई थाहा थियो आँखा आकारको ताल सुर्मा सरोवर, सी को 1 कुन कुनमा छ त? सीमा मात्र छ है। बुझ्नु मैले भनेको कुरा। जस्तै यहाँ चारवटा दिएको छ तर मलाई चारवटैको उत्तर थाहा छैन, एउटा र दुईटाको मात्र थाहा छ। एउटा आँखा आकारको तालको बारेमा थाहा छ, त्यसै गरी हत्केला आकारको तालको बारेमा थाहा छ। अब डी को भयो 3, सी को 1, दुईवटा थाहा भएर पनि हजुर सही उत्तर पत्ता लगाउन सक्नुहुनेछ है। एक्जाममा यो ट्रिक लगाउनु होला। ल, तेस्रो प्रश्न, नायब सुब्बा खरिदारको तयारी गर्ने साथीहरूको लागि खुसीको खबर लिएर आएको छु है। यदि हजुर नायब सुब्बा र खरिदारको तयारी गर्दै हुनुहुन्छ भने हजुरको लागि प्रथम पत्रमा सोध्ने जीके आइक्यू 5000 प्रश्न, समसामयिक घटना, त्यसै गरी दोस्रो पत्रमा भएको सबै इकाइ, 79-80मा सोधिएको महत्त्वपूर्ण सेट समाधानहरू, तेस्रो पत्रको सबै ज्ञानहरू हजुरले पाउनुहुन्छ। यी सबै संयोजन गरी 30-40वटा पिडिएफमा नोट निर्माण गरिएको छ, जुन तपाईँले अफलाइन पनि जहाँ भए पनि पढ्न सक्नुहुन्छ मजाले है। धेरै साथीले लिइसक्नुभयो, अब पालो हजुरको। यो 20 जनालाई मात्र दिइनेछ, त्यसकारण इक्जाममा पास हुन सक्ने सोच राख्नु भएको छ भने यो चाहिँ पक्कै पनि लिनुहोला है। नम्बर तल दिएको छ वाट्सएपको, त्यसमा सम्पर्क गरी लिन सक्नुहुनेछ। मूल्य चाहिँ सबैको हजुरले 200मा मात्र पाउनुहुन्छ र 10 जनालाई 50% डिस्काउन्टमै दिनेछ है, सुरुको 10 जनालाई। ल, अब लेट नगरी तुरन्तै मेसेज गर्नुहोस् मलाई। त्यसै गरी तेस्रो प्रश्न, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यो पनि एकदमै महत्त्वपूर्ण छ है। ए, नयाँ नक्सा प्रतिनिधि सभाबाट पारित कहिले भएको हो? 2077 जेठ 31 गते। सगरमाथाको नयाँ उचाइ 2077 मङ्सिर 23 गते, दुई तिहाई छौ। त्यसै गरी सी, जुगल हिमालको आरोहण 2075 चैत 26 गते। 12, जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक कहिले त? 2078 माघ 12 गते है। अप्सन बी ठिक छ। यी सबै प्रश्न एक्जाममा आउने खालको हुन् है। यो नसोच्नु कि किताब मात्रै पढेर सफलता पाइन्छ। अहिले किताबबाट प्रश्न एकदमै कम पर्छ एक्जाममा। ल, चौथो प्रश्न, प्रदेश र सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1, प्रदेश नम्बर 1 मा टोटल 137वटा स्थानीय तहहरू रहेका छन्। त्यसै गरी लुम्बिनी प्रदेशमा 109वटा, ए को 2, बी को 3। त्यसै गरी मधेस प्रदेशमा 136वटा, बागमती प्रदेशमा 119वटा है। ए को 2, बी को 3, सी को 4, डी को 1। पाँचौँ प्रश्न, तलका भनाइहरू विचार गर्नुहोस्। नेपालमा 8वटा जिल्लामा एक एक नगरपालिका छन्, ठिक छ। दोस्रो, नेपालमा जम्मा 276वटा नगरपालिका रहेको छन्, यो पनि ठिक छ। तेस्रो, नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझिन्छ, यो पनि ठिक छ। 4, नेपालमा नगरपालिका नभएका जिल्लाहरू 6वटा रहेको छन्, यो गलत छ है, 2वटा मात्र रहेको छन्। सो 1, 2, 3 ठिक, 4 बेठिक। छैटौँ प्रश्न, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्।
काली गण्डकीको नाम के हो त? हरिगङ्गा। सेतीको वैष्णवी स्वरूप, मादीको कौमारी स्वरूप, त्रिशुलीको के हुन्छ त? हरगङ्गा है। ए को 3, बी को 2, सी को 4, डी को 1। अप्सन ठिक छ। त्यसैगरी सातौँ प्रश्न, निम्न भनाइहरूको बारेमा विचार गर्नुहोस्। 1, नेपालको सर्वोच्च स्थानमा उत्पत्ति भएको हिमनदी खुम्बु हो, यो ठिक छ है। दोस्रो, बबई नदीलाई भारतमा पुगेपछि घाघरा भनिन्छ, गलत छ है। बबई नदीलाई भारतमा पुगेपछि सरयू भनिन्छ है, सरयू। आठौँ प्रश्न, नदीहरूको उत्पत्ति स्थलका आधारमा कुन सही छैन? लिक्यू खोला रोलवालिङ हिमाल, यो ठिक छ। मुगु कर्णाली लद्दाख, यो पनि ठिक छ। मावा खोला शिवालिक पर्वत, यो भी ठिक छ है। ल त्यसै गरी नौ प्रश्न, नेपालका विभिन्न गुफाहरूबीच जोडा मिलाउनुहोस्। विशिष्ट गुफा तनहुँ, पाण्डव जुम्ला, रेडक्लिफ मुस्ताङ, वीरेन्द्र सुर्खेत, वीरेन्द्र सुर्खेत है। ल अप्सन बी ठिक छ यहाँ। यस भिडियोलाई सकेसम्म धेरै साथीभाइ बहिनीहरूमा सेयर गर्नुहोला है र लाइक कमेन्ट गर्न नबिर्सनुहोला। एउटा भिडियो बनाउनुमा एक दिन समय लाग्छ है साथीहरू। तपाईहरूलाई लाग्ला कि 10 मिनटको भिडियो छ, कति समय लाग्ला त? 10-15 मिनटको भिडियो बनाउनुमा तपाईँको 4 घन्टा 5 घन्टा समय लाग्छ। त्यसकारण यदि हजुरले भिडियोलाई लाइक र कमेन्ट गरिदिनुहुन्छ भने मैले गरेको मेहनत खेर जाँदैन है। ल हाम्रो दशौँ प्रश्न, तलका कथन विचार गर्नुहोस्। 1, नेपालको चेरापुन्जी भनी जुम्लालाई चिनिन्छ, यो गलत छ है। दोस्रो, नेपालको ग्रामीण केन्द्र पर्वत जिल्लामा रहेको छ, यो ठिक छ। त्यसै गरी तेस्रो, नेपालको सात कुण्डको जिल्ला भनी कास्कीलाई चिनिन्छ, यो पनि गलत छ है। 2 मात्र सही, 1 3 गलत। 11औँ प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस्। खाङ्ला भन्ज्याङ ताप्लेजुङमा रहेको छ, नाम्जा भन्ज्याङ मुगुमा रहेको छ, उराई भन्ज्याङ बझाङमा रहेको छ भने सुवाला भन्ज्याङ चाहिँ जुम्लामा रहेको छ। ए को 4, बी को 3, सी को 1, डी को 2, अप्सन सी ठिक छ। 12औँ प्रश्न, तलको भनाइहरूबारे विचार गर्नुहोस्। 1, वाटर रिचार्ज इन तराई चुरे पर्वत हो, यो ठिक छ। दोस्रो, हिल स्टेसन अफ नेपाल भनेर महाभारत पर्वतलाई चिनिन्छ, यो पनि ठिक छ। 3, दुन प्रदेश भावर प्रदेश हो, यो गलत छ। 1 2 मात्र ठिक। 13औँ प्रश्न विचार गर्नुहोस्। 1, चुरे पर्वतको सबभन्दा अग्लो भाग गारवा दोलखा जिल्लामा पर्छ, गलत छ। महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्छ, यो पनि गलत छ है। ल 14औँ प्रश्न, जोडा मिलाउनुहोस्। नेपालको श्रीलङ्का कोशी टप्पु, ए को 2, जुन थाहा छ त्यो पहिला मिलाउनु पर्छ है, ए को 2। नेपालको स्विजरल्यान्ड जिरी दोलखा, नेपालको मरुभूमि मुस्ताङ, नेपालको ताजमहल रानीमहल पाल्पा, नेपालको श्रीलङ्का कोशी टप्पु, नेपालको स्विजरल्यान्ड जिरी दोलखा, नेपालको मरुभूमि मुस्ताङ, नेपालको ताजमहल रानीमहल। यी सबै प्रश्न उत्तर हजुरले मैले भनेको पिडिएफमा पाउनुहुन्छ है। त्यो लिएपछि हजुरको नाम आउने सम्भावना अधिकतम हुन्छ। सो अहिले मेसेज गरी लिन सक्नुहुनेछ। 15औँ प्रश्न, तल दिएका भनाइहरू मनन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। 1, उत्तरमा हिमालदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला धादिङ होइन है, सिन्धुपाल्चोक हो, उल्टो दिएको छ। दोस्रो, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो, धादिङ हो है। 1 2 उल्टो दिएको छ है। तेस्रो, महाभारत पर्वतलाई कोशी, गण्डकी र कर्णाली नदीले बीचमा काटेको छ। यहाँ 3 मात्र सही छ है। ल 16औँ प्रश्न, नेपालका हिमालको उपनामका आधारमा जोडा मिलाउनुहोस्। मलाई के के थाहा छ त? लेडिज पिक, अमा दमलम, बीको 1, कुन कुनमा छ बीको 1 त? ए र बीमा मात्र छ है। जुगलको भैरव टाकुरा है, जासम्बाको पसाङ लामो, अप्सन ठिक छ। 17औँ प्रश्न, तल दिएका प्रदेशहरूका बारेमा विचार गर्नुहोस्। 1 प्रदेश, 4 प्रदेश, 3 प्रदेश, 6 प्रदेश। माथि दिएको प्रदेशहरूमध्ये कुन प्रदेशको चीनसँग सिमाना जोडिएको छ तर भारतसँग सिमाना जोडिएको छैन? त्यो हो कुन त? कर्णाली है। कर्णालीको सिमाना चीनसँग जोडिएको छ तर भारतसँग जोडिएको छैन। ल त्यसै गरी हाम्रो 18औँ प्रश्न, तलका भनाइहरूबारे विचार गर्नुहोस्। नेपालको उत्तर गङ्गा नदी भनेर सानो भेरीलाई चिनिन्छ, ठिक छ। दोस्रो, नेपालको उत्तर बहिनी नदी भनेर कर्मनाशालाई चिनिन्छ, यो पनि ठिक छ है। ल 19औँ प्रश्न, नेपालका नदी र तिनका पौराणिक नाम नमिल्ने जोडा कुन हो पत्ता लगाउनुहोस्। झिमरुक धर्मावती ठिक छ, मर्स्याङ्दी शीतप्रभा ठिक छ, कर्णाली पञ्चेश्वरी ठिक छ, त्रिशुली महाप्रभा ठिक छैन है। ल अप्सन डी सही उत्तर हो।
20औं प्रश्न, तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। 1 ग्रेफाइट सिन्धुपाल्चोक जिल्लामा पाइन्छ, ठिक छ। मुकुट हिमाल धौलागिरी हिम श्रृङ्खलामा पर्दछ, यो पनि ठिक छ है। यहाँ दुवै ठिक छन्। त्यसै गरी 21औं प्रश्न, नेपालका प्रमुख नाका र सम्बन्धित जिल्ला बीच जोडा मिलाई उपयुक्त विकल्प छान्नुहोस्। ओलासुङगोला ताप्लेजुङ, किमाङथङ्का सङ्खुवासभा, टेङ्कर दार्चुला, हिल्सा हुम्ला। ए को 3, बी को 4, सी को 1, डी को 2। अप्सन बी ठिक छ। त्यसै गरी 22औं प्रश्न, तल दिएका मध्ये कुन कुन भनाइ गलत छन् पत्ता लगाउनुहोस् है। गलत भनाइ पत्ता लगाउनुहोस्। 1 च्याबुक भन्ज्याङ दार्चुलामा पर्छ, पहिलो नै गलत छ है। दोस्रो, नेपालको सबभन्दा अग्लो स्थानमा रहेको मन्दिर च्याङबोचे हो, यो पनि गलत छ। तेस्रो, नैकाप बिहार लुम्बिनीमा पर्छ, यो ठिक छ। चौथो, नेपालको नदीनालाबाट 80 लाख हेक्टर जमिनमा सिँचाइ गर्न सक्ने क्षमता रहेको छ। 3 4 ठिक, 1 2 बेठिक। प्रश्नमा गलत भनाइ मागेकोले 1 2 सही उत्तर हो। ल 23औं प्रश्न, देखाएका कथनहरूमध्ये कुन कथन गलत छ? नेपालको प्रमाणिक समय ग्रिनिचभन्दा 5 घण्टा 45 मिनट ढिलो छ, गलत छ है। छिटो छ, चलाक छ, तर ढिलो यहाँ दिएकोले यो नै गलत छ है। बाँकी बी सी डी सबै ठिक छन्। ल 24औं प्रश्न, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम, कोइला पाइन्छ? सुन कालीगण्डकी सबैलाई थाहा होला, कोइला चितवन, फलाम फवाट फुलचोकी, तामा कुलेखानी। अप्सन ए ठिक हो है। ल बजाउँ अर्को प्रश्नतर्फ। 25औं प्रश्न, नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ त? बुटवलमा है। बुटवलमा अटो भिलेज निर्माण गरिएको छ। 26औं प्रश्न, समान भौगोलिक अक्षांशमा भएर पनि हावापानीमा विषमता भएको ठाउँ कुन कुन हुन्? सही उत्तर नेपालगञ्ज र नाम्चे बजार, ए ठिक छ। ल 27औं प्रश्न, तलको कथन ठिक बेठिक छुट्याउनुहोस्। 1 तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कैलाली हो। कैलाली नभई कुन हो त? ओखलढुङ्गा है। सो एक गल्ती भयो। 2 90% भन्दा बढी नदी खोलाले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो, यो गलत है, कैलाली हो। यहाँ 1 2 उल्टो दिएको छ ठ्याक्कै। तेस्रो, पाटन नामक विमानस्थल बैतडी जिल्लामा रहेको छ, यो ठिक छ है। चौथो, उत्तर हिमालदेखि दक्षिणी महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो, यो ठिक छ। यहाँ 3 4 ठिक, 1 2 गलत। 1 2 गलत किन भएको? उल्टो दिएको छ है। पहिलामा ओखलढुङ्गा आउनु पर्थ्यो, दोस्रोमा कैलाली, बल्ल सही हुन्थ्यो। ल 28औं प्रश्न, विभिन्न क्षेत्रको अवस्थितिबारे जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर पहिचान गर्नुहोस्। ए महादेव पोखरी कहाँ छ त? गोर्खामा। कुड्डु पोखरी इलाममा, सभा पोखरी ताप्लेजुङमा, काँक्रे बिहार सुर्खेतमा। सही उत्तर अप्सन ए हो है। ए को 2, बी को 4, सी को 3, डी को 1। ल त्यसै गरी 29औं प्रश्न, पालुङटार नगरपालिका कुन जिल्लामा पर्छ? पालुङटार गोर्खामा पर्छ। 30औं प्रश्न, मेची नदी नेपालको के हो त? दोस्रो स्तरको नदी हो। यसलाई भारतमा प्रवेश गरेपछि महानन्दा भनिन्छ है। ल 31औं प्रश्न, नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो? सही उत्तर मोडधार पहाड। 32औं प्रश्न, तल दिएका मध्ये गलत कुन हो? ए टुकुचा नदीलाई इच्छुमती पनि भनिन्छ, यो त ठिक छ। बी नेपालमा बग्ने महाकाली नदीलाई भारतमा शारदा नामले चिनिन्छ, यो पनि ठिक छ। सी भैँसालोटन मेची नदीको किनारमा अवस्थित छ, यो गलत छ है। डी राप्ती नदी दोस्रो स्तरको नदी हो। यहाँ ए बी डी ठिक छन्, सी बेठिक छ। 33औं प्रश्न, ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? रङ फेर्ने झिलिमिला, के त? झिलमिला है, रङ फेर्ने झिलमिला। ल यो चाहिँ कञ्चनपुरमा रहेको छ झिलमिला ताल। 34औं प्रश्न, दोस्रो विश्वयुद्ध हुनुको प्रमुख कारण के हो? ल यसको चाहिँ सही उत्तर अप्सन सी, प्रथम विश्वयुद्धको अन्त्यमा जर्मनसँग गरिएको भर्सायल सन्धि। ल त्यसै गरी हाम्रो 35औं प्रश्न, भारत महात्मा गान्धीको नेतृत्वमा भारत छोड आन्दोलन कहिले भएको हो? सही उत्तर 1942मा र 1947मा भारत आजाद भएको है। ल 36औं प्रश्न, द्वितीय विश्वयुद्ध कति समय चलेर समाप्त भयो? सही उत्तर 6 वर्ष। त्यसै गरी 37औं प्रश्न, विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा लिखित दस्तावेजलाई कुन मानिन्छ? कुनलाई मानिन्छ त? म्याग्ना कार्टालाई है। ल 38औं प्रश्न, समूह 1 समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह 1 अल शबाब सोमालियाको हुन्, बोको हराम नाइजेरियाको हुन्, चार्ली हेब्डो फ्रान्सको हुन्, इस्लामिक स्टेट इराक सिरिया। ल 39औं प्रश्न, निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन भन्नाले गलत कुन छ त्यो पत्ता लगाउनु छ। 1 म्याग्ना कार्टालाई मानव अधिकारको विकासको प्राचीन दस्तावेज मानिन्छ। सही छ है। म्याग्ना कार्टामा 63वटा धाराहरू रहेको छन्। ल बी औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट भएको होइन, बेलायतबाट भएको है। ल सी फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। यो ठिक छ। ए सी ठिक, बी बेठिक। किन बेठिक त? इटलीबाट नभएर बेलायतबाट हो। हाम्रो 40औं प्रश्न, जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले कहिले अणुबम खसालेको थियो? हिरोसिमामा 6 अगस्त 1945। कुन बम? Little boy. त्यसै गरी 3 दिनपछि अर्थात् 9 अगस्त 1945मा नागासाकीमा है। कुन बम त? फ्याटम्यान है। ल 41औं प्रश्न, तल दिएको मध्ये सही कुन हो छनौट गर्नुहोस्। फ्रान्सेली क्रान्ति 1789 एडीमा भएको हो, ठिक छ। रुसी क्रान्ति 1917 एडीमा भएको हो, यो पनि ठिक छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775 एडी, यो पनि ठिक छ है। सही उत्तर माथिको सबै। यसलाई टिपोट गरिहाल्नुहोला। ल 42औं प्रश्न, फ्रान्सको राज्य क्रान्तिमा महत्त्वपूर्ण बौद्धिक योगदान दिने व्यक्ति को हुन्? ल यसको चाहिँ सही उत्तर हो माथिको सबै। 43औं प्रश्न, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। प्रथम विश्वयुद्ध 1914मा, द्वितीय विश्वयुद्ध 1939मा, अक्टोबर क्रान्ति 1917मा, फ्रान्सको राज्य क्रान्ति 1789मा। यसको बारेमा त हामी पहिला नै पढेको है। सही उत्तर अप्सन सी, ए को 3, बी को 1, सी को 4, डी को 2। ल 44औं प्रश्न, पुनर्जागरण कालमा पोर्चुगलका नाविक मेगलनले दक्षिण अमेरिका हुँदै आउँदा फिलिपिन्स पत्ता लगाएको थिए है। त्यसै गरी हाम्रो 45औं प्रश्न, प्राचीन मिश्रका राजा को हुन्? सही उत्तर जेलियस कैसर। 46औं प्रश्न, पुनर्जागरण काल भनेर कुन अवधिलाई मानिन्छ? ल यसको चाहिँ सही उत्तर हो मध्यकाल र आधुनिक काल बीचको अवधि। 47औं प्रश्न, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। मिश्रको सभ्यता कहाँबाट सुरुवात भएको त? नाइल नदीको किनारबाट है। ए को 3। मेसोपोटामियाको सभ्यता कहाँबाट त? टिग्रिस युफ्रेट्स नदीबाट। युनानी सभ्यता टाइबर नदीबाट। चीनको सभ्यता ह्वाङहो नदीबाट है। ए को 3, बी को 1, सी को 4, डी को 2। अप्सन सी ठिक छ। ल 48औं प्रश्न, तलको कुन भनाइ सही छ पत्ता लगाउनुहोस् है। 1 युरोपमा पुनर्जागरण आन्दोलन इटालीबाट सुरु भएको थियो, ठिक छ। पुनर्जागरण प्रथम व्यक्ति दाँतेको जन्म इटालीमा भएको थियो, यो पनि ठिक छ है। यहाँ 1 2 दुवै ठिक। 49औं प्रश्न, आइरन लेडी उपनामले चिनिने महिला व्यक्तित्व को हुन्? सही उत्तर मार्गरेट थ्याचर। अप्सन सी सही उत्तर हो। त्यसै गरी हाम्रो 50औं प्रश्न, पर्सियन साम्राज्यका संस्थापक को थिए? ल यसको चाहिँ सही उत्तर हो साइरस है। ल 51औं प्रश्न, देखाएको कुन भनाइ बेठिक छ? ए भारतमा मगध साम्राज्यका संस्थापक बिम्बिसार थिए। त्यसै गरी चीनमा युआन वंशका संस्थापक कुब्ला खाँ थिए। सी सन् 1911 को चिनिया क्रान्तिको नेतृत्व डाक्टर सन यात सेनले गरेको थिए। डी बेनजिर भुट्टो पाकिस्तानको दोस्रो महिला प्रधानमन्त्री हुन्। अप्सन डी मात्र बेठिक, बाँकी सबै ठिक। 52औं प्रश्न, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? सही उत्तर अमेरिकी स्वतन्त्रता सङ्ग्राम, जुन 1775मा भएको है। 53औं प्रश्न, देखाएको कुन भनाइ सही छ? 1 अमेरिका प्रथम राष्ट्रपति जर्ज वासिङटन हुन्, यो गलत छ है। त्यसै गरी 2 फ्रान्सको संसद स्टेट जनरल 3 सदनात्मक थियो, यो ठिक छ। तेस्रो प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा काइजर विलियम द्वितीय थिए, यो पनि ठिक छ। 2 3 ठिक, 1 बेठिक। ल त्यसै गरी हाम्रो 54औं प्रश्न, यदि रुस नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने भनाइ कसको हो त? नेपोलियन बोनापार्टको है। अप्सन सी ठिक छ। त्यसै गरी 55औं प्रश्न, अमेरिकाको स्वतन्त्रता सङ्ग्राममा विद्रोहीहरूलाई बढी सहयोग गर्ने राष्ट्र कुन हो? सही उत्तर फ्रान्सले।
ल 56औं प्रश्न, देखाएका उल्लेखित कुन सही छ? 1, बेलायतमा राजा र धर्मगुरु बीच चलेको लामो सङ्घर्षको परिणाम नै म्याग्ना कार्टा हो। सही छ। 2, सन् 1225मा जारी भएको म्याग्ना कार्टालाई अन्तिम म्याग्ना कार्टा भनिन्छ। यो पनि ठिक छ है। यहाँ 1 2 दुवै ठिक। अर्को प्रश्न, तलको कथनबारे विचार गर्नुहोस्। 1, चतुर्भुज मेला रोल्पा जिल्लामा मनाइन्छ। गलत छ। ऐतिहासिक स्थल अजयमेरु के डडेलधुरामा रहेको छ। यो पनि गलत छ। त्यसै गरी 58औं प्रश्न, धोभैली कुन जिल्लामा रहेको छ? सही उत्तर डोल्पामा। तलको भनाइ विचार गर्नुहोस्। हँसिरे लेक 7000 मिटर बाजुरा जिल्लामा पर्छ। दुई मुकुट हिमाल डोल्पा जिल्लामा पर्छ। दारीखामे हिमाल जाजरकोट जिल्लामा पर्छ। गोर्खा हिमाल हुम्ला जिल्लामा पर्छ। ल यहाँ कुन सही कुन गलत छन् पत्ता लगाउनुहोस् है। यो हजुरहरूको लागि क्लासवर्क हो। सही उत्तर थाहा हुनेले कमेन्ट गर्नुहोला। 60औं प्रश्न, केदारनाथको शिरको रूपमा चर्चित डोलेश्वर महादेवको मन्दिर कुन जिल्लामा पर्छ त? अप्सन सी ठिक छ, काभ्रे प्लानचोक। ल अर्को प्रश्न, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो त? सर्लाही हो है। कतिवटा त? टोटल 137वटा। त्यसै गरी सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। प्रदेश 1, जिल्ला सर्लाही। ल 62औं प्रश्न, तलको भनाइ विचार गर्नुहोस्। 1, प्रतिनिधि सभाको लागि एकमात्र निर्वाचन भएको जिल्लाहरू 35वटा छन्। ठिक छ यो। 2, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णाली हो। यो पनि ठिक छ है। क्षेत्रफलको आधारमा ठुलो कर्णाली नै हो। ल तेस्रो, प्रतिनिधि सभाको निर्वाचन क्षेत्र सङ्ख्या प्रदेश नम्बर 1 मा 28वटा छन्। यो पनि ठिक छ। 4, चीन र भारत दुवैलाई छुने प्रदेशहरू 4वटा छन्, जुन कोशी हो, बागमती हो, गण्डकी हो, सुदूरपश्चिम हो। 63औं प्रश्न, विश्वको लोपोन्मुख अवस्थामा रहेको प्रलोभीपी गुरुड कुन जिल्लामा पाइएको छ त? सही उत्तर जाजरकोट। अर्को प्रश्न, विभिन्न स्थानको प्राचीन नाम जोडा मिलाउनुहोस्। पर्वतको प्राचीन नाम कुसुमपुरी, हनुमान ढोकाको तुसाहिटी, पाटन दरबारको मणिगल, किर्तिपुरको पदम कण्ठपुरी है। अप्सन बी ठिक छ। त्यसै गरी 65औं प्रश्न, पताल भीमशिर गुफा कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए बैतडी। त्यसै गरी 66औं प्रश्न, सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? सर्वोच्च हिमस्रोत भएको नदी दुधकोशी हो। जल तथा मौसम विज्ञान विभागले नेपालको वार्षिक औसत तापक्रम वृद्धि दर कतिले वृद्धि भइरहेको छ त? 0.056 डिग्री सेल्सियसले। ल अर्को प्रश्न, तलको भनाइ विचार गर्नुहोस्। 1, वीरगञ्ज सुक्खा बन्दरगाह विश्व ब्याङ्कको सहयोगमा बनेको हो। ठिक छ यो। दोस्रो, काठमाडौँ ट्रमा सेन्टर भारतको सहयोगमा बनेको हो। यो पनि ठिक छ। अर्को प्रश्न, नेपालको पहिलो वन्यजन्तु मैत्री पुल कहाँ निर्माण गरिएको छ त? सही उत्तर चितवन राष्ट्रिय निकुञ्जमा। ल 17औं प्रश्न, धरातलीय विविधताको कारणले सबैभन्दा बढी सकारात्मक प्रभाव पारेको नेपालको व्यवसाय कुन हो त? पर्यटन हो है, पर्यटन हो। अर्को प्रश्न, तलको भनाइ विचार गर्नुहोस्। 1, नेपालमा 6वटा महानगरपालिका छन्। ठिक छ। दोस्रो, महानगरपालिका नभएको प्रदेश कर्णाली र गण्डकी हो। यो पनि ठिक छ है। तेस्रो, सबैभन्दा धेरै 16वटा नगरपालिका भएको जिल्ला रौतहट हो। यहाँ 3वटै ठिक छन्। ल 72औं प्रश्न, समूह 1 समूह 2 जोडा मिलाउनुहोस्। नदी दोभान, अरू नदी र सभा खोला रिम्ना, इन्द्रावती र सुनकोशी दोलालघाट, कोकाहा र कोशी नदी तुमलिङटार, सानो भेरी र ठुलो भेरी बरा क्षेत्र। अप्सन डी ठिक छ है साथीहरू, ए को 1, बी को 4, सी को 3, डी को 2। त्यसै गरी अर्को प्रश्न, तलको भनाइ विचार गर्नुहोस्। 1, श्लेष्मान्तक वन भन्नाले लप्सीको रुख भएको वनलाई बुझिन्छ। दोस्रो, ब्यान्ड एपोलो नेपालको 16,000 मिटर उचाइमा पाइने बुट्टेदार पुतली हो। ल यो प्रश्न हजुरहरूको लागि क्लास हो है। सही उत्तर कमेन्ट गर्नुहोला। अब जाउँ अर्को प्रश्नतर्फ। ल पछिल्लो प्रश्नको चाहिँ सही उत्तर हो सबै ठिक है। ल 74औं प्रश्न, ब्यान्ड एपोलो केसँग सम्बन्धित छ? सही उत्तर पुतली। 75औं प्रश्न, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 1872 मिटर है। त्यसै गरी 76औं प्रश्न, दिएका जोडाहरूमा नमिल्ने जोडा कुन हो?
ए, माछा पाइने विश्वकै अग्लो ठाउँमा रहेको ताल तिलिचो ताल हो, यो नै मिलेको छैन है। बी, सी, डी मिलेको छन्। ल त्यसै गरी अर्को प्रश्न, ओलाचुङगोला घाँटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो त? सही उत्तर तमोर है। ल अर्को प्रश्न, जोडा मिलाई कोडका आधारमा उपयुक्त विकल्प छान्नुहोस्। ताल र जिल्ला, खोस्टे ताल कास्कीमा छ, सत्यवती ताल पाल्पामा छ, साल्पा पोखरी भोजपुरमा छ, नन्दभाउजू ताल चितवनमा छ है। सही उत्तर हो अप्सन डी, 1 को बी, 2 को डी, 3 को ए, 4 को ई। त्यसै गरी विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा शिखर छन् भने अन्य मुलुकसँग सीमा नजोडाई नेपालमा पर्ने 8000 मिटरभन्दा अग्लो शिखरहरू 3वटा रहेको छन्। तल दिएका भनाइबारे विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छान्नुहोस्। 1, नेपालको कश्मीर भनेर जुम्ला जिल्लालाई चिनिन्छ, ठिक छ यो है। दोस्रो, जुगल हिमाल काभ्रेपलाञ्चोक जिल्लामा पर्छ, यो चाहिँ गलत छ। तेस्रो, नेपालको सबैभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ हो, यो पनि ठिक छ है। 1 3 ठिक, 2 ठिक। ल अर्को प्रश्न, अमरगढी कुन जिल्लामा पर्छ त? डडेलधुरा है। भने दुगुनागढी सिन्धुपाल्चोक जिल्लामा पर्छ है। ल त्यसै गरी अर्को प्रश्न, नेपालको कुन ठाउँलाई प्राकृतिकको क्रीडास्थल भनेर चिनिन्छ? सही उत्तर पोखरा। अर्को प्रश्न, निम्न कथनका सम्बन्धमा कुन ठिक हो कुन बेठिक हो छुट्याउनुहोस्। नेपालको हावापानी ठन्डा शीतोष्ण छ, यो त ठिक छ, सबैलाई थाहा होला है। ल दोस्रो, नेपालको पर्यावरणीय विविधता अनौठो छ, यो पनि ठिक छ। नेपालमा एउटा टेक्टोनिक फल्ट जोन रहेको छ, यो भी ठिक छ है। 1 2 ठिक, 3 भी ठिक। अर्को प्रश्न, शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो तराई तथा भित्री मधेसको बिचमा। त्यसै गरी अर्को प्रश्न, रूप्से झरना म्याग्दी जिल्लामा पर्छ भने रिपको झरना कुन जिल्लामा पर्छ? ल यसको चाहिँ सही उत्तर हो मकवानपुर। अर्को प्रश्न, स्थानीय भाषामा मरकट्ठा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ त? ल यसको चाहिँ सही उत्तर हो सिस्ने हिमाल। 88औं प्रश्न, मेरा बरु नामक कुकुरले समेत सफल आरोहण गरेको हिमाल निम्नमध्ये कुन हो? सही उत्तर बरुणत्से हिमाल। अर्को प्रश्न, खेतीपातीको लागि उब्जाउ योग्य माटो भनेर तलैया माटोलाई चिनिन्छ भने खेतीपातीको लागि कम उब्जाउ हुने माटो बलौटे पथरिलो माटो हो। उब्जाउ बढी हुने माटो तलैया माटो, कम हुने बलौटे पथरिलो माटो है। त्यसै गरी 90औं प्रश्न, बराबर क्षेत्रफल भएका नगरपालिका काभ्रेपलाञ्चोक, धुलीखेल र बनेपा 55 किलोमिटर हुन्छ भने बराबर क्षेत्रफल भएको ओखलढुङ्गाका गाउँपालिका कुन कुन हुन्? कुन कुन हुन् त? चम्पादेवी र चिन्सखुगुडी गाउँपालिका, क्षेत्रफल 126.91 किलोमिटर। ल 91औं प्रश्न, नेपालमा पिछडिएका क्षेत्रमा सूचीकृत स्थानीय तह कतिवटा रहेका छन् त? ल यसको चाहिँ सही उत्तर हो 57वटा। रानी जमरा सिँचाइ आयोजना कुन जिल्लामा पर्छ त? सही उत्तर कैलालीमा। अर्को प्रश्न, तलका अवस्थिति आधारमा नेपालका निम्न हिमालहरू पूर्वबाट क्रमशः पश्चिममा मिलाउनुहोस्। सूत्र के हो? केएमएसएलसी मेड। केएमएसएलसी मेड। केबाट कञ्चनजङ्घा, एमबाट मकालु, एसबाट सगरमाथा, एमबाट मनासलु, एमए, एबाट अन्नपूर्ण है। सूत्र के हो? केएमएसएलसी मेड। अनि ठुलोबाट सानो सकलमा सोधौँ म। त्यसै गरी 94औं प्रश्न, काठमाडौँको कलङ्की चोकमा निर्मित 800 मिटर लम्बाइको नेपालको पहिलो अन्डरपासवे कुन देशको सहयोगमा निर्माण भएको हो त? सही उत्तर चीनको। त्यसै गरी अर्को प्रश्न, तलका भनाइहरूबारे विचार गर्नुहोस्। 1, सबैभन्दा दक्षिण भागको मिहान पाङ्गो माटोले बनेको उर्वर भूभागलाई खास तराई भनिन्छ। दक्षिणमा भएकोले सही उत्तर हो है। कसलाई भनिन्छ त? जसको बार्डर भारतसँग छोएको छ, सबैभन्दा दक्षिणमा। दोस्रो, भित्री मधेसलाई दुन क्षेत्र पनि भनिन्छ, यो पनि ठिक छ। 96 प्रश्न, त्रिपुरा हिमसिली कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? सही उत्तर कान्जिरोवा। अर्को प्रश्न, तलका कथनहरू विचार गरी ठिक विकल्प छान्नुहोस्। 1, जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव हिमाल र हिमनदीमा पर्छ, ठिक छ है। दोस्रो, वायु प्रदूषण वातावरण प्रदूषणको एकमात्र कारण हो, यो भी ठिक छ है, एकमात्र कारण होइन। ल अर्को प्रश्न, दिएका समूहमा जोडा मिलाउनुहोस्। लार्के भन्ज्याङ गोर्खामा, नाम्जा भन्ज्याङ मुगुमा, पाथिभरा कहाँ त? ताप्लेजुङ। काँक्रे बिहार सुर्खेत। फेरि सुन्नुहोस् है, लार्के भन्ज्याङ गोर्खा, नाम्जा मुगु, पाथिभरा ताप्लेजुङ, काँक्रे बिहार सुर्खेत। अर्को प्रश्न, दिएका जोडामध्ये कुन जोडा सही होइन? भन्नुको अर्थ कुन गलत छ त? सी गलत छ है। नगरकोटको पुरानो नाम ताण्डवगिरी होइन है। ल अर्को प्रश्न अर्थात् हाम्रो अन्तिम प्रश्न, ताक्लाकोट नाका नेपालको कुन जिल्लामा पर्छ? सही उत्तर बझाङ। ल साथीहरू, अब यही समाप्त गरौँ, योभन्दा अघि नजाउँ है। थोरै पढ्नुहोस् बट सधैँ पढ्नुहोस् है। बाँकी छुटेका प्रश्नहरू पार्ट 2 मा चर्चा गर्नेछौँ। अनि अहिलेसम्म नायब सुब्बा र खरदारको नोट लिनुभएको छैन भने अब कहिले लिने? त्यो लिएपछि पास भइहाल्नुहुन्छ है साथीहरू, यति बुझ्नुहोस्। त्यो किताबभन्दा 10 गुणा उपयोगी भएकोले तुरन्तै लिनुहोस् है। दिएको वाट्सएप नम्बरमा म्यासेज गरी तुरन्तै लिन सक्नुहुन्छ। मूल्य पनि हजुरको इच्छा बमोजिम नै लिइनेछ है।